हेलो साथीहरू, नमस्कार अनि स्वागत छ मगर तीव्रता भ्लग युट्युब च्यानलमा। आज चाहिँ म मसुरोको दाल कतिको मनपर्छ, मसुरो उखल्न आएँ। हाम्रो मसुरो चाहिँ आजदेखि मसुरो उखल्ने सुरु भयो साथीहरू। मसुरोको दाल कतिको छ भन्ने कुरो। हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, भाग्यको के कुरा मेहनत ठुलो छ, भाग्यको के कुरा मेहनत ठुलो छ। साथीहरू, आज चाहिँ हिजो अस्ति चाहिँ आँधी घुइँचो लाग्यो, मसुरो अरूले मसुरो सँगालेर हाम्रो मसुरो पनि पाक्न लाग्यो। हेर्नुहोस्, मसुरो सँगाल्न आएँ आजबाट। अस्ति नै गोड्दै र आँठा अल्तै एउटा पुरो जति बनायो मसुरो चाहिँ यहाँ सुकिसकेको छ। अन्त भिज्या भएर यस्तो छ, पानीले भिजायो। अरू मसुरो यसरी पाकेको छ। आजदेखि मसुरो सँगाल्ने सुरु भयो। आजदेखि भन्दा पनि मसुरो अस्तिदेखि भइगयो। आज पनि अलि मस्त मसुरो उखल्दैछु। तपाईँहरूलाई मसुरोको दाल मनपर्छ भने कमेन्टमा भन्नुहोला साथीहरू है त। मसुरोको दाल कतिको मनपर्छ। मसुरो खानालाई कमेन्ट गर्न, सम्पर्क गर्नुहोस् हो साथीहरू। मसुरोको सिजन आयो, अब मसुरो अहिले बेला ताको बारी ढल्यापछि मसुरो जुनसुकै बारी पनि समयमै ढलाउनुपर्छ भन्छन् बुढापाकाले। हामीलाई त काम भन्दा पनि लामो डोका छेउतीमा लिँदै पर्दै जाने। सगरले गडाङ गुडुङ गर्छ। अब यसरी छिटो छिटो ल्याएपछि किन यस्तो माटो ढल्याएपछि छिटो खाने हुन्छ है। किन म्याउ गरे खाँदैन, म्याउ गरे खाइहाल्छ। यो त एक डोको पनि बनाएर हामीले अब बढी कुरा गर्ने। यसलाई यो त पहिला बनाए, यसलाई यही माथि राख्छु। यो पर्ने थुर्नु पर्ला क्या। के गर्दा पानी आयो भने फेरि भिजिहाल्छ। मसुरो यस्तो हरियो छ, कोही पाक्यो कोही र हरियो छ।
उयो त मात्रै बादलले लुथर्ने जस्तो बनाइदिएको छ। यस्तै छ जिन्दगी गाउँले। मसुरोको डोको बोक्ने हिँड्ने। अब मसुरो चाहिँ यसरी डोकोमा बोक्दैछु, ठुलो पार्ने अप्ठ्यारो भयो। यस्तै छ साथीहरू गाउँले जिन्दगी। अब आज त बनाएँ, अब रह्या पया भोलि पुरा। उताबाट सगरले कालो पातल हुँदै आइगयो, यति बोक्ने हिँड्ने। यस्तै छ गाउँले जिन्दगी। हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, भाग्यको के कुरा मेहनत ठुलो छ, भाग्यको के कुरा परिश्रम ठुलो छ। यस्तै छ हौ साथीहरू गाउँले जिन्दगी। मसुरको दाल को कोलाई मनपर्छ? मसुरको दाल मन परे लाइक कमेन्ट गर्नुहोला, कमेन्टमा भन्नुहोला है त साथीहरू। मसुरको दाल अबदेखि सुरु भयो खान। चैता मासको हुरीले बाली लड्कायो, बैगुनीको मायाले छाती चर्कायो भने अब त यही त होला। अस्ति आधी घुइँटोले गाउँभरि सोर्त्यान, चैता महिना नआए आधी घुइँटोलाई पछि हुने रहन्छ पुरै। कोही खा टिन यताउता, कोही खा टिन यताबाट उता, उताबाट यता, सुगा लुगा कहाँ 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 पुर्याइदियो। हामी मसुरो सँगाल्दै, मसुरो सँगाल्ने टोली मसुरोमा आइसक्यौँ। ए यता घामबुरी डाँडैमा गइगया अहिले मान्छे मसुरो सँगाल्दै। है माइली फोइ सकिगयो मसुरो, माइली बोइले सकियो काम पुर्यायो नि माइली। मसुरो आजको मसुरो चाहिँ सकियो, अलि रह्या पया हरियो यसरी रह्यो। यो चाहिँ बाँदरो झुटो हो नि त होला, ए रह्यो यो हरियो भरि छ मसुरो साथीहरू। मसुरो चाहिँ अलि हरियो छ, पाक्याभरि सँगालियो। मेरो पुन्टे माया यसरी हिँड्दैछ। यसरी हामी चाहिँ मसुरो ससुरो सँगालेर डोको बोकेर हिँड्न लाग्यौँ घरतिर। यो रह्या पया। अया के गरिरहेको त मेरो माया? अब भिडियो अब किमो पाक्छ भनेर। आजको मसुरो यति भयो। सानो हात त अल्तै भइकन पुन्टुले डोकामा बोकेको छु, पुन्टुले डोकामा, सानो पुन्टुले डोकामा यसरी बोकेर हिजो अस्ति ठुल्ठुला डोका, आज चाहिँ पुन्टुले डोका हो। यही हो मसुरो, पहिलो सिजनको मसुरो यति भयो। एउटा दाइँ जति भयो। यही हो मसुरो। छतमा सुकाएपछि छिटो सुक्छ भन्ने यसरी छतमा सुकाएको छु। एउटा दाइँ भयो। खानेभरले सम्पर्क गर्नुहोला है त साथीहरू, कमेन्टमा लेख्नुहोला मसुरो अर्ग्यानिक मसुरोको दाल चाहियो भनेर। अब पछाडिको दाल चाहिँ अझै छ, 5-6 दिन पछाडि पाक्छ, लगभग 10-12 दिन पछाडि हुन्छ बनाउनलाई। ल आजको भ्लग यतिकै, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला।